अहिले त छ होला होइन, 200 पुग्नु लाग्यो होला भन्नु न अब।
अहिले घामको तापक्रम चाहिँ कमसेकम 35 देखि माथि चाहिँ छ यति बेला।
हाम्रो यहाँ होला।
छ एकदम यो घाम लाग्दाखेरि मात्रै। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई जानकारी गराउनु पर्दा गाउँघरको परिवेश, गाउँघरको गतिविधि, गाउँघरको रहनसहन, गाउँघरको विषयवस्तुहरू व्यवहारमा के कसरी बाहिर निस्किरहेको छ भन्ने विषयवस्तुहरू म मेरो युटुब च्यानल र मेरो फेसबुक पेजबाट यहाँहरूलाई मैले देश विदेशमा बसेर हेर्न चाहनुहुने यहाँहरूलाई मैले इङ्गित गरेर नै यो भिडियोहरू मैले क्रिएट गर्दैछु। जुन मैले देखाइरहेको छु आजको वातावरण अत्यन्तै सुन्दर अनि शान्त वातावरण छ। आकाशमा पनि निट एन्ड क्लिन छ। यति बेला थोरै थोरै मात्र बादल देख्न सक्नुहुनेछ। जमिनको भूभाग भने पुरै हरियालीले छाएको छ, अति सुन्दर भएको छ। र यो रोपाइँ गाउँघरमा अब हाम्रो गाउँठाउँतिर रोपाइँ सकिसकेको छ, कुनै कुनै ठाउँमा यथावत नै छ, रोप्दैछ, निरन्तरता छ। भर्खरै रोपाइँ गरेर भ्याएको खेत र केही दिन अगाडि रोपेर भ्याएको खेतमा यसरी अन्तर भएको छ। तलको हरियो भइसकेको छ भने यो माथिल्लो खण्ड भने तपाईहरूले भर्खरै रोपेर सिद्ध्याएको आज नै देखिन्छ। र यो गाउँघरको वातावरणहरू, यो परिवेशहरू यहाँहरूलाई मैले देखाइरहेको छु। कति आनन्द छ हेर्नुहोस् त हाम्रो गाउँ परिवेश, यति शान्त वातावरण अनि निट एन्ड क्लिन, स्वच्छ हावापानी, कति मजा हुन्छ हेर्नुहोस् यस्तो वातावरणमा बस्नको लागि। यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु देश विदेशमा हुनुहुने साथीभाइहरूलाई पनि आफ्नो गाउँघरलाई माया गर्नुहोस्, नबिर्सिनु। कता जानुहुन्छ मामा?
त्यो मकै भाजेर राखेको थियो, अहिले घाम लाग्ने बोकौँ भनेर
ए मकै भाँचेर राखेको छ?
भाजेर राखेको थियो कि।
कति भारी जति हुन्छ त्यो खण्डमा?
धेरै भाजेको त एक भारी छ, दुईवटा गरेर छ हौ।
अरू ए दुईवटा गराएको हो?
त्यो लामो गरेर त भाजिसक्यो।
ए कति भारी जति हुन्छ होला जम्मा जम्मी?
खै गनिनको
ल्याइसक्यो अरू मकै पनि?
धेरै छ है ल्यायो।
ए यो गाउँघरको परिवेश अनुसार, सिजन अनुसार खेतीपाती गर्ने चल्दै आएको चलन, पुरानो चलन। रोपाइँ गरिसकेपछि यसरी कोदो रोप्ने चलन छ। यसरी अगोटे कोदो र पछौटे कोदो भन्ने पनि भन्ने गरिन्छ। तर यो अगोटे कोदो चाहिँ यो मकैको घारीभित्र रोप्ने गरिन्छ र पछौटे कोदो चाहिँ गाउँघरमा यो मकै पाकिसकेपछि, मकै थन्काइसकेपछि यसरी चप्परी फर्काएर रोप्ने चलन छ। गाउँघरमा दुई किसिमले कोदो रोप्ने गर्दछ। जसअनुसार चाहिँ आज यो पछौटे कोदो रोप्दैछ गाउँवासीहरूले। गाउँको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूबाट चाहिँ यो खेत रोपिसकेपछि यो कोदो रोपाई कार्यक्रम चलिरहेको छ। यसरी यो गाउँघरको परिवेश अनुसार, गाउँघरको गतिविधि नै सिजन अनुसारको खेतीपाती गर्ने। यो पछौटे कोदो रोपिसकेपछि फेरि पछाडि खेत हरियाली भइसकेपछि खेत रोप्ने गरिन्छ। खेत गोड्नुभन्दा अगाडि यो कोदो रोपेर भ्याउने गर्दछ। कुनै ठाउँमा यसरी यो मकै नपाकेको, मकै पाकेको छैन भने, यसरी हरियो नै छ भने मकैको बोटलाई सुरक्षित राखेर यसरी मकैको फेदमुनि पनि कोदो रोप्ने गर्दछ। र यो गरामा चाहिँ मकै पाकिसकेको कारण यसरी चपरी फर्काएर ओपन खुलासँग नै यसरी कोदो रोपिरहेको छ। यो माथिको गरा तपाईहरुले देख्न सक्नुहुनेछ। यो गरामा चाहिँ मकै पाकेको छैन, यसरी हरियो मकै छ। यो हरियो मकै भएको कारण यसलाई पाकुन्जेल राखेर यो मकैको फेद यसरी कोदो रोप्ने गरिन्छ।
अहिले त छ होला होइन, 200 पुग्नु लाग्यो होला भन्न न अब।
अहिले घामको तापक्रम चाहिँ कमसेकम 35 देखि माथि चाहिँ छ यति बेला।
हाम्रो यहाँ छ होला।
छ एकदम यो घाम लाग्दाखेरि मात्रै, घाम नलाग्दा चाहिँ छैन।
तराईतिर
नर्मल चाहिँ यहाँ हाम्रो गाउँघरमा हुने भनेको 30 देखि तल नै हुन्छ।
त बढी होला।
तराईको त 40-45 हुन्छ नि, 50 पुग्नु खोज्छ
तराईतिर त छ चितवनमा कति भयो? चितवनमा त होला 40 त।
छ। जसले असार लाग्दोमा रोपाइँ गरे सबै हरियाली भइसकेको छ तल फाँटतिर र पारीतिर पनि, र यति बेला सबै हरियालीले छाएको छ। गाउँमा यति बेला काँक्रो घेरौँला पनि फल्न सुरु भएको छ। तपाईहरुलाई म देखाउँदैछु। काँक्रो फलेको चाहिँ छैन झ्याङमा, यहाँ फलेको रहेछ एउटा काँक्रो। कति मिठो काँक्रो छ, हरियो काँक्रो, यो अर्ग्यानिक काँक्रो हेर्नुहोस्, यति मिठो काँक्रो हेर्नुहोस् त, हेर्दा नै कति रहर लाग्दो छ। यो बढेर ठुलो हुन्छ, यसको साइज चाहिँ निकै लार्जको हुन्छ है, यत्रो भएको छ। र यसरी गाउँघरमा अर्ग्यानिक काँक्रो घेरौँलाहरू विषादी मुक्त तरकारीहरू खान पाइन्छ। गाउँघरमा आफ्नो घर वरिपरि यसरी घेरौँला, काँक्रो, फर्सी, करेला आदि तरकारी लगाउने गर्दछ र भित्री बारीलाई एउटा सजावटको रूपमा तयार गर्दछ। र साथसाथै यसरी मकै बारीमा यो बोडी मस्याङहरू पनि लगाउने गर्दछ। हेर्नुहोस् त कति बाक्लो छ। गाउँघर त्यसै पनि रमाइलो छ र विभिन्न किसिमको सिजन अनुसारको खेतीपाती गर्ने गर्दछ, तरकारी बाली लगाउने गर्दछ। धेरै रमाइलो वातावरणहरू ल्याउँदछ गाउँघरमा। सिजन अनुसारको फलफुल, तरकारी, खेतीबालीहरू लगाएर गाउँघरमा अर्ग्यानिक चिजहरू खाएर निकै शान्त र सन्तुष्टि भएर आनन्द लिइरहेका हुन्छन् हाम्रो गाउँवासीहरू। तपाईँहरू जुन कर्म गर्दै हुनुहुन्छ देश विदेशमा र आफ्नो चाहना, आफ्नो लक्ष्य पुरा भइसकेपछि तपाईँहरू आफ्नो गाउँठाउँमा फर्किनुहोस् र यस्तै स्वच्छ वातावरणमा तपाईँ हामी रमाएर बस्नुपर्दछ।